एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज विश्री। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालले आफ्नै स्रोत साधनको प्रयोगमा मात्र ध्यान दिने हो भने खेर गइरहेको धेरै चिज वस्तुबाट राज्यले धेरै लाभ लिन सक्छ। सरकारी कार्यदेखि सरकारी जमिनको उचित सदुपयोग मात्रै गर्ने हो भने त्यसबाट राज्यले धेरै लाभ लिन सक्छ। नेपालमा धेरै कार्यालयमा सरकारी सम्पत्तिको संरक्षण हुन नसक्दा करोडौंका सामान कबाडीको भाउमा खेर गएका छन्। त्यस्तै हरेक सरकारी कार्यालयमा जाने हो भने करोडौं पर्ने सवारी साधन खिया लागेर कबाड हुँदै गएको देखिन्छ। सरकारको भन्सार विभागदेखि सरकारी जमिनका साथै हरेक सरकारी कार्यालयमा हुने व्यतिथिले राज्यलाई आउने अरबौंको कमाई बालुवाको पानी सरह बनाएको छ। आज हामी बिरगञ्ज भन्सारमा राखिएका सयौं सवारी साधन बेहाल अवस्था र बाग्लुङमा सरकारी अस्पताल निर्माणमा उदासीनता र रौतहटमा सरकारी जमिनमाथि भूमाफियाले गरेको रजाईको विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। भन्सार छल्दा नियन्त्रणमा लिएका वस्तुहरूको बिरगञ्ज भन्सार कार्यालयले लिलामी नगर्दा राज्यले करोडौं रुपियाँ नोक्सानी बेहोर्नु परेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले अवैध रूपमा भन्सार छलेर नेपाल भित्राएका सवारी साधन र खाद्य सामग्रीहरू नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाउने गरेको छ। तर समयमै भन्सार लिलामी नगर्दा राज्यले प्रत्येक वर्ष करोडौं रुपियाँ गुमाउँदै गएको छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी मुलुककै सबभन्दा ठुलो नाका र सबभन्दा बढी राजस्व असुली गर्ने बिरगञ्ज भन्सार कार्यालय अहिले परिसरमा छौँ र अहिले यो जुन हामीहरू देखाउन गइरहेका छौँ, यो जुन किसिमको यो मोटरसाइकल विभिन्न मुद्दामा नेपाली नम्बर, भारतीय नम्बर, राजस्व छली गरेको भारतीय नम्बर मोटरसाइकल र जुन किसिमको यो अहिले हामी हेर्न सक्छौँ, यो कुनै मोटरसाइकल सोरुमको यो सोरुममा राखेको मोटरसाइकल होइन, यो विभिन्न मुद्दामा पक्राउ गरेर ल्याएको यो मोटरसाइकल हो र यो मोटरसाइकल समयमै लिलामी बिरगञ्ज भन्सारले लिलामी नगर्दा जसका कारणले देशकै करोडौँ रुपियाँ राजस्व नोक्सान भइरहेको छ र जसका कारणले गर्दा बिरगञ्ज भन्सारले लिएको लक्ष्य पुरा हुन सकिरहेको छैन।
देशकै सबैभन्दा बढी राजस्व असुली गर्ने भन्सारको रूपमा रहेको बिरगञ्ज भन्सार कार्यालयका कर्मचारीहरूको लापरवाहीले गर्दा बिरगञ्ज भन्सार कार्यालय दिनदिनै धराशायी बन्दै गइरहेको छ। प्रहरीले अवैध रूपमा भन्सार छलेर नेपाल भित्र्याउँदै गरेका भारतीय नम्बर प्लेटका motorcycle, car, jeep, van, tractor, truck र विभिन्न खाद्य सामग्रीहरू नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाउने गरेको छ। तर प्रहरीले नियन्त्रणमा लिएर भन्सारमा बुझाएका सवारी साधनहरू र माल सामान भन्सारले समयमै लिलामी नगर्दा राज्यको अर्बौंको क्षति हुँदै आएको छ। भन्सार कार्यालयमा बुझाएका सवारी साधनहरू भन्सारकै प्राङ्गणमा रहे पनि गाडीमा रहेका महँगा सामानहरू भने भन्सार भित्रैबाट गायब हुने गरेका छन्। प्रहरीले नियन्त्रणमा लिएर बिरगञ्ज भन्सार कार्यालयमा बुझाएका मोटरसाइकलदेखि जीप, कार, गाडीहरूमा रहेका अधिकांश सामानहरू निकालिएको छ। भन्सारका सूचना अधिकारी विमल शाहले भने भन्सारमा चारैतिर सीसी क्यामेरा जडान भएका कारण गायब नभएको दावी गर्नुहुन्छ।
जुन गाडी जसरी आएको हुन्छ त्यो गाडी त्यही अवस्थामा हुन्छ हैन। यसमा चाहिँ यहाँ भित्र त्यस्तो अनियमित गतिविधि हुने यहाँ चान्स छैन, किनभने सबतिर चाहिँ सब एरियालाई चाहिँ हामीले सीसीटीभी क्यामेराको निगरानीमा राखेका छौँ।
सशस्त्र प्रहरी र नेपाल प्रहरीले करिब 2 वर्ष पहिला अवैध रूपमा भन्सार छलेर नेपाल भित्र्याउँदै गरेको भारतीय नम्बरका गाडीहरू र अवैध रूपमा भन्सार छलीका माल सामानहरू ओसार पसार गरेका सवारी साधनहरू नियन्त्रणमा लिएर बिरगञ्ज भन्सार कार्यालयमा बुझाए पनि भन्सार कार्यालयले लिलामी नगर्दा सामानहरू र सवारी साधनहरू सडेर गएका छन्, जसको क्षति राज्यले हरेक वर्ष बेहोर्दै आएको छ। बिरगञ्ज भन्सार कार्यालयले दिएको तथ्याङ्क अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाएका सवारी साधनहरूमा जीप, कार, भ्यान 58 थान, ट्रक, कन्टेनर, टिपर, पिकअप र ट्र्याक्टर 49 थान, तीन पाङ्ग्रे सवारी साधन 24 थान र मोटरसाइकल 309 थान गरी जम्मा 440 थान सवारी साधनहरू रहेका छन्। तर ती गाडीहरूमध्ये अधिकांश गाडीहरूको सामान गायब भए पनि भन्सार विभागले भने यस्तै अवस्थामा भन्सारमा ल्याइएको भन्ने ओठे जवाब दिने गरेको छ। उता लिलाम गर्नेहरूले लिलाम गरेको 2 महिनाभन्दा बढी भइसक्दा पनि बिरगञ्ज भन्सारले न त लिलाम सकार गरेको सामान दिन्छ न त आफ्नो पैसा नै दिने गरेको छ भनेर गुनासो गर्ने गरेका छन्।
2077 साल र 6 महिना 8 गते निस्केको सूचना प्रकाशित मितिको हिसाबले हामी माल लिँदाखेरि त्यति बेलादेखि आज विगत के अरे 8औं महिनामा आएर सदर भयो। त्यो पनि सामान हामी राजस्वको तिरिसकेछौँ पैसा। आजसम्म सामान त्यसमा दुई चारजना अहिले मिसिल दुई चारवटा पाएको छैन हामीलाई। त्यही हाम्रो ठुलो गुनासो। दोस्रो कुरामा के भन्न चाहन्छु, यो भन्सारसम्म अहिले पाएको छैन। अहिले 50% मेरो सामान यहीँभित्र छ।
बिरगञ्ज भन्सार कार्यालयमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले करिब 50 करोड भन्दा बढीको अवैध भारतीय नम्बर प्लेटका दुई पाङ्ग्रे सवारी साधनहरू र केराउ लगायतका खाद्य सामग्रीहरू नियन्त्रणमा लिएर बुझाए पनि उक्त सामानहरू अहिले भन्सार कार्यालयको गोदाम र परिसरमा सर्दा पनि भन्सारले लिलामी प्रक्रिया अगाडि बढाएको छैन।
सामान त अब धेरै त भन्न सकिनँ, त्यति त कम हुँदैन, तर थोरै हुन्छ, तर हुन्छ। सबै अब मान्नु हामीले मिसिल कुनै पायो भने त्यसमा 20वटा सामान हुन्छ भने 18वटा 19वटा मात्रै पाउँछ, एउटा दुईवटा त पाउँदै पाउँदैन। त्यसमा पनि मुसाले खाएको हुन्छ, कटे गलेको हुन्छ, सडे गलेको हुन्छ। अब हाम्रो ऐन कानुन छ अरे, यहाँभित्र सोद्धाखेरि ऐन कानुन छ, जुन अवस्थामा छ त्यही अवस्थामा लानुहोस् भनेर हाकिम सरहरूले भन्नुहुन्छ। अब हामी यहाँभित्र आएर झगडा त गर्ने होइन, तर मेरो भनाइ फेरि के छ भने दोहोऱ्याउन चाहन्छु, समयमा लिलामी गरिदिएको भए सायद त्यो राम्रो अवस्थामा हामी लग्यो भने मार्केटमा पनि बेच्न सक्छौँ।
प्रहरीले भन्सारमा बुझाएका सामानहरू बिरगञ्ज भन्सार कार्यालयले लिलाम दिने बेलामा कागजमा भएको 140 किलोमा 14 किलो मात्र दिने गर्छ र अन्य सामानमा कम भन्सारले दिने गरेको र आफूहरूलाई घाटा हुने गरेको लिलाम गर्ने स्थानीयको भनाइ छ।
सबैकोमा मेरो अस्ति मिसिलमा दुईवटा घाटा छ। अस्ति सामान खानेकुरा पापड लिएछु, अब त्यो पाइरहेको छैन। 3 दिनदेखि म कुदिरहेछु। सर, सामान कम भइरहेछ, सबै सामान कम भइरहेछ। मैले सामानै कतिवटा पाएको छुइनँ। 6वटा मिसिलबाट दुईवटा दुईवटा सामान पाएछ, दुईवटा एकै सामान अहिले।
यसरी भन्सार छलीका करोडौं रुपैयाँका सामानहरू कवाडीको भावमा सडेर गएको छ। प्रहरीले दिन रात खटेर राज्यका लागि काम गर्ने र अवैध माल सामान नियन्त्रणमा लिएर भन्सारमा बुझाउँदा त्यसको सदुपयोग हुन सकिरहेको छैन। भन्सार कार्यालयमा बुझाएको सवारी साधनहरू वर्षौंदेखि बिरगञ्ज भन्सार कार्यालयमा थन्काएर राख्ने र समयमा लिलाम समेत नगर्दा भन्सार कार्यालयको गैर जिम्मेवारीका कारण राज्यलाई करोडौं रुपैयाँ नोक्सान भइरहेको छ।
यो देशले सबभन्दा बढी राजस्व असुली गर्ने ठाउँमा रहेको ठुलो लक्ष्य दिएको करिब 1 खर्ब 70 अर्ब रुपियाँ लक्ष्य दिएको यो जुन वीरगञ्ज भन्सारलाई छ, यसमाबाट पनि आउने राजस्व सडेर यो सामान जस्तो सडेर गलेर गइरहेको अवस्था छ। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा वीरगञ्जबाट कृष्ण यादवका साथमा एबिसी रिपोर्टर शेखर छतकुले, वीरगञ्ज।
विशेष गरी नेपालको भन्सार क्षेत्रमा अवैध रूपमा भित्रिएका सवारी साधनदेखि अन्य सामानहरूको व्यवस्थापन हुन सकिरहेको छैन। सरकारको आम्दानीको स्रोतको रूपमा रहेका यस्ता सामानहरूको समयमै प्रक्रिया पुर्याएर व्यवस्थापन मात्र गर्ने हो भने करोडौं आम्दानी हुन सक्छ। तर यस्ता सरकारी सम्पत्ति कबाडीमा जाँदा समेत कसैको ध्यान पुग्न सकेको छैन। चल्दै आएका सवारी साधन समेत लामो समय थन्काएर राखेर कबाड बन्दै गएको पनि र त्यसको व्यवस्थापनमा ध्यान दिन नसक्दा सरकारी सम्पत्ति माल पाएर पनि चाल नपाएको जस्तो बनेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले देशैभर नयाँ अस्पताल बनाउने भनेर एकैसाथ सयौं अस्पतालको तामझामका साथ शिलान्यास गरिरहँदा 13 वर्ष अघिदेखि निर्माण सुरु भएको धौलागिरी अस्पताल भने अहिलेसम्म अल्पत्र परेको छ। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले अस्पताल भवनको निर्माण समय पुरा नगर्दा त्यस क्षेत्रका नागरिक स्वास्थ्य सेवा लिनबाट वञ्चित बनेका छन्।
वर्षौंदेखि निर्माणको चरणमा रहेको अस्पताललाई अल्पत्र छाडेर सरकारले नयाँ अस्पताल बनाउने अभियानमा लागेपछि धौलागिरी अस्पतालको सुविधा सम्पन्न भवन अल्पत्र परेको छ। 2064 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बागलुङ जिल्ला अस्पताललाई स्तरवृद्धि गरी 50 शैय्याको अञ्चल अस्पताल बनाउने निर्णय गरेपछि निर्माण सुरु गरिएको सुविधा सम्पन्न भवनले 200 शैय्याको अस्पताल बनाउने सरकारी योजनाको चरणमा आइपुग्दा समेत पूर्णता पाउन सकेको छैन। धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माणको जिम्मा पाएको ठेकदार कम्पनीको चरम लापरवाहीका कारण 13 वर्ष बितिसक्दा पनि कामले गति लिन सकेको छैन।
यो धौलागिरी अञ्चल अस्पताल भएको 2064 सालमा घोषणा भएर यता आइरहँदाखेरि अञ्चल अस्पतालको 50 शैय्याको लागि जुन संरचना बन्नुपर्ने हो, त्यो अनुसारको इक्विपमेन्टहरू बन्नुपर्ने, त्यही अनुसारको सेवा विस्तार हुने जुन कुरा थियो, त्यसमध्ये महत्त्वपूर्ण जुन भौतिक संरचना यी बिल्डिङहरू बनाउने कुरा थियो, त्यो 2064 सालमा घोषणा गरे अनुरूप एकदम छिटो बनेर चाहिँ त्यो सेवा प्रवाह हुनुपर्नेमा अहिले 2077 सालको यो पुस महिनासम्म जाँदाखेरि पनि अहिलेसम्म बन्न सकेको अवस्था छैन।
आशिष मिलेनियम भीमज्योति निर्माण कम्पनीले अस्पतालको भवन बनाउने जिम्मेवारी लिएका थिए, तर ठेकदार कम्पनीले काममा व्यवस्था गर्दा अहिले बिरामीहरूलाई स्वास्थ्य सेवा दिन गाह्रो भएको अस्पतालले जनाएको छ।
सोध्नु
ल भन्नुहोस् का।
म असम प्रशासक तारनाथ शर्मा बोल्दैछु। यो हाम्रो चाहिँ भवन चाहिँ नबन्दाखेरिमा हाम्रो धेरै कुरामा मर्का परेको छ। अब डाक्टर बिरामीहरू आउँछन्, तिनलाई एकै ठाउँ राख्नुपर्छ। डाक्टरहरू 5 जनासम्म एउटै कोठामा सेवा दिइरहेछन्। यो भवन चाहिँ किन ढिलो भयो? समिति आयो, समितिलाई हाम्रो कुरा के भने आफ्नो पहल गरिराख्नु भएको छ, तर पनि काम चाँडो भएको छैन। यो जैसो छिटो चाहिँ यो चाहिँ भवन चाहिँ तयार हुनु पर्यो। कुन निकायमा भन्दा हुन्छ, सबैले पहल गरिदिनु पर्यो।
अस्पतालको भवन तयार नहुँदा अहिले दिइने स्वास्थ्य सेवाको काम प्रभावित भएको छ। ल्याबका कामहरू साँघुरो कोठाबाट गर्नुपर्ने बाध्यता रहेको स्वास्थ्य कर्मीहरूको भनाइ छ।
धौलागिरी अञ्चल अस्पतालको ल्याबको कुरा गर्दाखेरि खास हुनुपर्ने चाहिँ बायोकेमिस्ट्री, हेमाटोलोजी, माइक्रोबायोलोजी र के अरे प्यारासाइटोलोजी छुट्टा छुट्टै स्थानमा हुनुपर्ने हो। तर हाम्रो हेर्दाखेरि यस्तो भद्रगोल तरिकाले हामीले चाहिँ काम गर्नु परेको छ, किनभने चारवटा पाँचवटा सेक्सनको एकै ठाउँमा राखेर काम गर्नु परेको छ। त्यसले गर्दाखेरि हामीलाई काम गर्नमा एकदम समस्या भएको छ। कलेक्सनमा पनि त्यत्तिकै गाह्रो छ।
ठेकदार कम्पनीलाई भवन डिभिजन कार्यालय मार्फत पटक पटक म्याद थप गरे पनि कामले खासै गति लिन सकेको छैन। भवन डिभिजन कार्यालय मार्फत अन्तिम पटक 2077 मङ्सिर 23 गतेसम्मका लागि म्याद थप गरिएको छ, तर अहिलेसम्म भएको कामको प्रगति हेर्दा थप गरेको मितिसम्म काम सम्पन्न नहुने लगभग निश्चित देखिएको छ। सरकारले स्थानीय स्तरमा स्वास्थ्य सेवा पुर्याउन अस्पताल भवन निर्माणमा जोड दिएको छ, तर भइरहेको र निर्माणाधीन अस्पताल भवन चुस्त दुरुस्त बनाउन चाहिँ सरकारी तौरबाट अलि चासो नदिएको देखिन्छ। बागलुङबाट एबीसी रिपोर्टर रामप्रसाद घिमिरेको रिपोर्ट।
सरकारी सम्पत्ति यसरी अल्पत्र पारिन्छ कि त्यो कुनै पनि हालतमा पछि काममा ल्याउन मुस्किल पर्छ। जति ढिलो गर्यो त्यति नै बजेटदेखि समयमा चलखेल गर्न मिल्ने भएकाले सरकारी योजनाका काम समयमै नसकेका थुप्रै उदाहरणहरू छन्। जस्तै सरकारी योजना हत्याउन लागि पर्ने ठेकेदार कम्पनी समेत काममा हात लागेपछि व्यवस्था गर्ने गरेका छन्। ठेकेदार कम्पनीहरूले तोकिएकै समयमा काम नगर्ने प्रवृत्तिका कारण कुनै पनि योजनाको कामको प्रगति कछुवाको गतिमा हुने गरेको छ। यसमाथि सरकारी ठेक्का पर्दा देखिएको चलखेलका कारण समेत योजना त्यत्तिकै अल्पत्र बन्ने गरेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, रौतहटको राष्ट्रिय वनको सयौं बिघा जमिन दर्जनौं व्यक्तिको नामबाट सरकारको नाममा फिर्ता भएको छ। जिल्लाको गुजरा नगरपालिकाको राष्ट्रिय वनको जमिन हडपेर 25 जना व्यक्तिले आफ्नो नाममा गराउन सफल बनेका थिए, तर अहिले 122 बिघा जमिन पुनः सरकारको नाममा फिर्ता गरिएको छ।
केही व्यक्तिहरूले अवैध रूपमा वनको जमिन आफ्नो नाममा कायम गरेपछि वन कार्यालय र सरकारवाला निकायले लामो प्रयासपछि 122 बिघा जमिन फिर्ता भएको छ। जिल्लाका विभिन्न निकायका प्रमुखहरूको उपस्थितिमा यस जमिनको स्थलगत अनुगमन भएको छ। साबिक रङ्गपुर गाविस हालको गुजरा नगरपालिका अन्तर्गत राष्ट्रिय वन क्षेत्रको जमिन सर्लाही, ओखलढुङ्गा, काठमाडौँ, रामेछाप, सिन्धुली, सोलुखुम्बु तथा सिन्धुपाल्चोकका समेत जिल्लाका विभिन्न 26 जना व्यक्तिको नाममा तत्कालीन नापी कार्यालयले जग्गाको श्रेष्ठता कायम गरेको थियो। राष्ट्रिय वनको धेरै ठूलो क्षेत्र व्यक्तिको नाममा गएको भन्ने हल्ला चलेपछि तत्काल कुनै ठोस कारबाही हुन सकेको थिएन। पछिल्लो समय नापी विभागको आदेश भएपछि मालपोत कार्यालयको स्वीकृतिमा व्यक्तिको नाममा गइसकेको जमिन सरकारको नाममा आउन सफल भएको डिभिजन वन कार्यालय रौतहटका प्रमुख विनोद सिंहले बताउनुभयो।
एकदमै अथक प्रयासपछि चाहिँ यो दर्ता 2077 के अरे 76 9 महिना 7 गतेको दिन चाहिँ यो बदर गरिएको थियो र त्यसपछि मालपोत कार्यालयको सहयोगमा यहाँ जिल्ला प्रशासनको यहाँ प्रमुख जिल्ला अधिकारीज्यूको पहलमा यहाँ मालपोत कार्यालयले चाहिँ 2077 7 27 गतेको दिन चाहिँ त्यो उक्त व्यक्तिको नाममा गइसकेको राष्ट्रिय वन क्षेत्रको जग्गा चाहिँ दर्ता बदर गरेर चाहिँ नेपाल सरकारको नाममा कायम गरेको छ।
डिभिजन वन कार्यालय रौतहट, मालपोत कार्यालय चन्द्रानिकापुर तथा जिल्ला प्रशासन कार्यालय रौतहटको संयुक्त बैठकबाट पहिले राष्ट्रिय वनको र पछि व्यक्तिको नाममा दर्ता हुन गएको 122 बिघा जमिन पुनः सरकारकै नाममा फिर्ता ल्याउने निर्णय भएको रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको भनाइ छ। उक्त जमिनलाई संरक्षण गर्न योजनाबद्ध रूपमा बजेटको निम्ति पहल गर्ने र यस खाली प्रति जमिनमा वृक्षारोपण पनि गरिने प्रजीय यादवले बताउनुभयो।
कार्तिकको 23 गते भएको निर्णयलाई अविलम्ब रूपमा कार्यान्वयन गर्ने गराउने र सोसँग सम्बन्धित रहेर सुरक्षा व्यवस्थापन गर्नुपर्ने अवस्था आइपरे सुरक्षा व्यवस्थापन समेत गर्ने गरी निर्णय भयो र त्यसैको आधारमा चन्द्रपुरको मालपोत कार्यालयले कार्तिकको 27 गतेको निर्णयले उक्त सबै जग्गा व्यक्तिको नामको श्रेष्ठता बदर गरेर नेपाल सरकारको नाममा श्रेष्ठता कायम गरिदियो र सोको जानकारी डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयलाई गरायो र सोहीसँग सम्बन्धित रहेर हामीले कार्तिकको 28 गते मालपोत, डिभिजन वन र जिल्ला प्रशासन कार्यालयको संयुक्त हस्ताक्षर सहितको प्रेस विज्ञप्ति जारी गर्यो र आज हामी सर्वपक्षीय रूपमा जिल्लाको जिल्ला सुरक्षा समिति, सञ्चारकर्मी मित्रहरू, यस नगरपालिकाको स्थानीय तहको श्रीमान नगर प्रमुखज्यू लगायत वडा अध्यक्ष, सरकारी वकिलको कार्यालय प्रमुखज्यू र वनको सम्पूर्ण टिम लगायत हामी स्थलगत रूपमा आज हामी यो 122 बिघा जग्गाको निरीक्षण अवलोकन गर्यौँ र यस 122 बिघा जग्गामा अब योजनाबद्ध रूपमा बजेटको पहल गरेर यसमा प्लान्टेसन गर्ने, वृक्षारोपण गर्ने र संरक्षणका योजनाहरू अगाडि सार्ने।
रौतहटका केही व्यक्तिहरूले तत्कालीन समयमा प्रक्रिया पुर्याएर हडपिएको राष्ट्रिय वनको जमिन पुनः सरलीकरण भएपछि स्थानीयहरू खुसी भएका छन्। सरकारी जमिन पुनः सरकारको नाममा आएको भनी खुसी व्यक्त गर्दै गुजरा नगरपालिकाका नगर प्रमुख सन्तलाल प्रसाद धामीले सरकारको जमिन व्यक्तिको नाममा गराउन भूमिका खेल्ने भूमाफियामाथि छानबिन तथा कारबाही समेत हुनुपर्ने माग गर्नुभयो।
अधिग्रहण सम्बन्धमा जुन भूमाफियाहरूले 122 बिघा जग्गा अधिग्रहण गरेर व्यक्तिको नाउँमा जुन चाहिँ बाँडफाँड गरी लाल पूर्जासम्म पनि बनाइसकेको भन्ने थाहा जब पाएँ, त्यसपछि साह्रै नै हामीलाई पनि के भन्छ दुःख नलागेको होइन, हामीलाई पनि साह्रै दुःख लागेको थियो। पछि गएर यहाँका भनौँ न स्थानीय प्रशासन भनौँ सम्बन्धित निकाय भनौँ न वन डिभिजन अनि मालपोत कार्यालय, नापी कार्यालय, हाम्रा भनौँ जिल्लाका भनौँ जुन प्रमुख जिल्ला अधिकारीज्यूको सक्रियतामा जुन चाहिँ हुन्छ यो जग्गा पुनः नेपाल सरकारलाई जुन फिर्ता भयो, यसमा एउटा नगर प्रमुखको हैसियत लिएर यो भनौँ न स्थानीय सरकारको प्रमुखको हैसियतले मलाई पनि साह्रै चाहिँ हुन्छ खुसी लागेको छ।
भूमाफियाको चंगुलमा परेको राष्ट्रिय वनको सरकारी जमिन फिर्ता गराउन रौतहटका सरकारवाला निकायले गरेको प्रयास सराहनीय छ। तर यसरी सरकारकै नाममा पुनः फिर्ता भएको ठूलो क्षेत्रफलको जमिनलाई व्यवस्थित गर्न सम्बन्धित सरकारवाला निकायले ठोस योजना बनाएर संरक्षण गर्नुपर्ने देखिएको साथै अन्य स्थानमा भएका अतिक्रमण समेत पहिल्याई आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। रौतहटबाट एबीसी रिपोर्टर रूपेन्द्र पटेलको रिपोर्ट।
नेपालमा भूमाफिया यसरी सलबलाएका हुन्छन् कि सरकारी जमिन देख्नै हुँदैन। उच्च तहसँग मिटिङ र सेटिङ गरेर सरकारी जमिनको किनबेच गराउने भूमाफियाहरू देशैभरि सक्रिय रहेका छन्। मालपोतका कर्मचारी र भूमाफियाहरू बीचको सम्बन्धले सरकारी जमिन व्यक्तिको नाममा बनाउने चलखेल हुने गरेको छ। केन्द्रदेखि स्थानीय तहमा सरकारी जमिनप्रति भूमाफियाहरूको गिद्धे दृष्टि परिरहेको छ। कसरी र कसलाई प्रभावमा पारेर चलखेल गर्न सकिन्छ भनेर मालपोतका कर्मचारीदेखि उच्च तहका कर्मचारी र नेताहरू समेत मिल्ने गरेका छन्। यसरी सरकारी सम्पत्तिको उचित प्रयोग हुन नसक्दा राज्यको आम्दानीको स्रोत प्रत्येक वर्ष गुम्दै गएको छ। राज्यले पनि आफ्नो सम्पत्तिको संरक्षणमा ध्यान दिन नसक्दा सरकारी सम्पत्तिको दोहन भइरहेको छ। केही सीमित व्यक्तिहरूको कमाउ धन्दा हुने गरेको छ सरकारी सम्पत्ति। देश समृद्ध बन्नका लागि राज्यको सम्पत्तिको पहिचान गरी संरक्षण गर्न मात्र सक्यो भने पनि विश्वमा नेपाली फरक पहिचान बन्न समय लाग्ने थिएन। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।